देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर,
खारेज गर, खारेज गर।
हिजो मैले रिले अनसन गर्दा 12 घन्टासम्म केही खाएको थिइनँ। आजको अनसन टाक पनि जम्मै चोडिएको छ। नरनाथ गौतमजीको हो र उहाँले पानी पनि खान अस्वीकार गर्नुभएको छ। आज विशेष अबिर चाहिँ मङ्गलजीलाई घस्नु।
ठिक छ, ठिक छ, ठिक छ।
ल यो ब्यानरको असली हकदार चाहिँ आज मङ्गलजी, उहाँको 4000। मङ्गलजी आजको असली हकदार मङ्गलजी, उहाँको 4000को टी सर्टको योगदान भएको छ, च्यातिएको छ आज।
त्यो बापत मलाई चाहिँ यो
र म नारा गर्छु, तपाईँहरू भन्नुहोला, देशद्रोही सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद, देशभक्तहरूको एकता जिन्दाबाद, हाम्रो अनसन जारी छ,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जारी छ, जारी छ।
देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर,
खारेज गर, खारेज गर।
धन्यवाद।
मेरो यहाँलाई एउटा प्रश्न छ, तपाईँहरूले अहिले निकै ढिलो छोडियो, के भयो? भित्र खानाको व्यवस्था यताउति पनि सकियो कि के भयो? 8 बजिसक्यो।
मलाई पुण्य दाइलाई बोल्नु दियो त।
अब के छ भने खास अब यो चाहिँ राष्ट्रियताको सवालमा हामी आएको हौँ।
सुरुमा पुण्य दाइलाई।
उहाँले ढिला छोडिदिए भन्दा पनि उहाँको चाहिँ माथिल्लो आदेशलाई चाहिँ पालना गरेर गरेको होला। र म देशभक्त नागरिकलाई आग्रह गर्दछु कि सरिता गिरी जस्ता दलालहरूलाई, कोरोना भाइरसहरूलाई, क्यान्सरहरूलाई जबसम्म यो देशबाट चाहिँ बहिष्कार गरिँदैन, जबसम्म यो देशबाट लखेटिदिँदैन, के अरे लखेटिन्न, जबसम्म यो देशको चाहिँ सांसदबाट चाहिँ समाप्त पारिन्न, त्यहाँसम्म यो देशको विकास र समृद्धि हुँदैन। किनभने उहाँको अभिव्यक्तिले आज मुलुकको सार्वभौमिकतालाई, नेपालको स्वतन्त्रतालाई, सार्वभौमिकतालाई, भौगोलिक अखण्डतालाई कमजोर पार्ने अभिव्यक्तिले मुलुकको नागरिकलाई समाप्त पार्ने काम गरेको छ। यो चाहिँ अभिव्यक्ति तपाईँ हाम्रो पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन, गणतन्त्रको पक्षमा छैन। जसले चाहिँ नेपालको चाहिँ नुन खाएर, नेपालको राजनीति गरेर नेपालको पहिचानलाई समाप्त पार्ने जुन खालको अभिव्यक्ति दिएको छ, यो अभिव्यक्ति 3 करोड नागरिकको लागि स्वीकार्य छैन। जसरी भारतीय दलाल सरकार हाम्रो देशको समृद्धिको लागि, विकासको लागि, राष्ट्रिय एकताको लागि खतरा छ, त्यहाँभन्दा खतरा झन् यो सरिता गिरी हो। यो सरिता गिरीलाई हामी सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर हामी यसलाई चाहिँ सामाजिक र राजनीतिक बहिष्कार गरौँ भन्न चाहन्छौँ।
मेरो प्रश्न हजुरलाई सुरुमा थियो कि 8 बजिसक्यो, खानाको व्यवस्था केही भयो कि भएन भनेर।
खानाको व्यवस्था अब 8 बजिसक्यो, अब हामी चाहिँ खानाको व्यवस्था अब भन्दा पनि यस्तो भनौँ, अघि बिहान चाहिँ अब खानाको व्यवस्था अब उनीहरूले हामीलाई गर्नु पर्दैन, किनभने हामी खानालाई आएको होइन, राष्ट्रियताको आन्दोलनमा आएको।
दिनभरि बस्दा खाजा त भयो होला।
खाजा हामी खायौँ, हामीले सम्मान गर्यो।
होइन, यसको बारेमा म अलिकति जवाफ
ल ठिक छ, भन्नुहोस्, भन्नु खाजा भयो?
अब यहाँ के छ भने आज होइन, सुन्नुहोस्,
प्रश्नको उत्तर दिनु है ट्याक्कै।
हामी अनसनमा छौँ।
अहिले अरू हामी जान्छौँ त्यसमा फेरि अहिले।
ठिक छ, त्यसको जवाफ दिन त के तपाईँले कुनै मङ्गल ग्रहवाला प्रश्न सोध्नु भएको छैन, सजीवी प्रश्न सोध्नु भएको छ।
खाजा भयो?
हो, ढाँट्नु लुकाउनु पर्ने कुरा केही छैन।
भन्नु त। खाजा
हामी रिले अनसनमा छौँ। तपाईँको प्रश्नको कुटनीति मैले बुझेको छु। तर आज जो साथी हिजो मैले रिले अनसन गर्दा 12 घन्टासम्म केही खाएको थिइनँ, आजको अनसन टाक पनि जम्मै चोडिएको छ। नरनाथ गौतमजीको हो र उहाँले पानी पनि खान अस्वीकार गर्नुभएको छ र भोलि अनसन गर्दै हुनुहुन्छ उहाँ मित्र। र हामी प्रत्येक दिन रिले अनसन हुनाले जसले अनसन गर्नुहुन्छ उहाँले एउटा अनुशासन पालन गर्नुहुन्छ। 12 घन्टासम्म उहाँहरूले केही पनि खाने पिउने गर्नुहुन्न। र यो खानाको त कुरा के, आज हामी यो गद्दार रेन्डुपे सरिता गिरी जसले नेपालको राष्ट्रिय सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डतामाथि दखलन्दाजी गरेकी छे, सरिता गिरी मुर्दाबाद भन्ने आवाज बुलन्द गर्दै तपाईँहरूले पनि खिच्नु भएको थियो। आज हामी उनको घर घेराउ गर्न गएका भन्दा पनि हामी त्यहाँ थपक्क बसेर नाराबाजी गरेर देशद्रोही सरिता गिरीको नागरिकता खिच्नुपर्छ, उनको नागरिकता र सांसदको लोगो थुत्नुपर्छ। यी यस्ती प्रतीक गुण प्रतीकात्मक रूपमा म तपाईँलाई भन्न चाहन्छु, गाई कहिल्यै पनि गधा धोएर गाई हुँदैन, यी कहिल्यै सुध्रिनन्। यी जस्ती गद्दार देशद्रोहीको जबसम्म नागरिकता र जबसम्म सांसद पद खोसिँदैन हामी तबसम्म अनसन जारी राख्छौँ। भोलि हामी उपेन्द्र यादवजीलाई ज्ञापन दिन्छौँ। आज कोसिस गरेका थियौँ, सम्भव भएन। भोलि हामी उपेन्द्रजी र डाक्टर बाबुराम भट्टराईजीलाई ज्ञापन दिन्छौँ र त्यसपछि हामी मधेसी पार्टीको कार्यालयमा, सायद समाजवादी जनता दलको कार्यालयमा सम्भव छ भित्रै नभए बाहिर दिनभरि अनसन गर्नेछौँ। यदि हामीलाई एरेस्ट गर्यो भने यसै गरी हुन्छ, अवस्था यस्तै हुन्छ। र यो आज तपाईँले ढिलो छिटो भन्नुभयो, यो नियमित प्रक्रिया यस्तै
नियमित
हजुरलाई हाम्रो मिडियाको साथीहरूले बाहिर बस्दा भन्नुभएको थियो, एउटा सानो प्रश्न मैले सबैको तर्फबाट सोध्न चाहेँ यहाँलाई।
जस्तो रहेछ।
तपाईँ मिडियाकर्मीहरूलाई 5 बजे बोलाउने अनि तपाईँ चाहिँ 8 बजे निक्लिने?
यो बडो सोझो प्रश्न गर्नुभयो।
म मान्छे सोझो छु, त्यही भएर प्रश्न नि सोझै हुन्छ, सोझै तरिकाले उत्तर दिनु न।
म पनि मान्छे बडो सोझो छु, त्यसकारण सोझा सोझा मान्छेको भेट भएछ मित्र आउँला। कुरा के हो भने तपाईँहरूलाई हामीले 5 बजे बोलाएको कुनै ढाँट कुरा गर्न, ढाँटको निम्तो खाइ पत्याउनु भन्नको लागि होइन। हामीलाई के भनिएको थियो भने टेन्टेटिभ 5 5:30 बजे तपाईँहरू छुट्नुहुन्छ भनिएको थियो। अब माथिको आदेश भनेको छ, चन्द्रलोकबाट आदेश आउँछ कि सूर्यलोकबाट आदेश आउँछ कि 3 त्रिलोक 14 भुवन कता कताबाट आदेशका तारहरू जोडिन्छन्, कता कता कनेक्सन हुन्छन्, आदेश बिचमा आउँदा आउँदै अड्किया हो कि
भनेपछि 3 घन्टा माथि नै हेरेर बस्नुभयो हजुरहरू।
होइन। माथि हेरेर त हामी तारा गन्ने कुरा आएन, केही भएन। तर तपाईँलाई म सिरियसली भन्न चाहन्छु, हाम्रो रिहाई जहिले पनि किन ढिला भएको छ? आज हाम्रो गिरफ्तारी किन भयो? हामी राज्यसँग आदेशमा, हामी राज्यभन्दा पनि प्रहरी प्रशासनलाई यो देशभक्त समाजवादी सरकारको तर्फबाट नुन खाएर जनताको करबाट पालिएका यो देशका होनहार सुरक्षाकर्मीलाई आइजी साहबलाई भन्न चाहन्छौँ, मङ्गल थापाजीको टी सर्ट किन च्याचुत पारियो? उहाँको टाँक च्याचुत किन पारियो? हाम्रो एउटा महान ब्यानर थियो, त्यो ब्यानरमा लेखिएको थियो देशघाती सरिता गिरीको सांसद पद र नागरिकता खारेज गरौँ, त्यसको निम्ति सम्पूर्ण देशभक्त एक हौँ भन्ने ब्यानर कराप झ्याप बनाएर राखिएको छ। त्यो ब्यानर के कल्ला भतभती पोलेको थियो, त्यो ब्यानर फिर्ता दियोस् हामी भन्न चाहन्छौँ। र हाम्रो आजको गिरफ्तारी अशोभनीय छ। हामी शान्तिपूर्ण तरिकाले संविधानले दिएको हक प्रयोग गर्दै सरिता गिरीको घर अगाडि गएर हामी आवाज बुलन्द गर्ने, हामी शान्तिपूर्ण रूपमा गएका थियौँ, तर मौलिक हकको हनन भएको छ।
सरिता गिरीको विषयमा
पुण्य सर, एकैछिन मङ्गल सर, पुण्य सर, सरिता गिरी अपराधी हो नि, देशद्रोही हो नि?
एकदम
देशद्रोही अपराधी हो।
एकदम हो नि,
यसो
हो, एकदम।
राष्ट्रवादी सरकार हो नि।
राष्ट्र, यहाँ सुन्नुहोस्, त्यो कुरो यहाँ सुन्नु, अब त्यो कुरा म दिँदैछु।
राष्ट्रवादी सरकारले सरिता गिरीलाई किन संरक्षण गरेको त? कानुनी कटघरामा ल्याउनु पर्दैन, देशबाट लखेट्नु पर्दैन, किन ल्याएको त भन्नु त?
यहाँ सुन्नु, संविधानले कानुनले उहाँलाई, यहाँ सुन्नुहोस्, त्यसको प्रश्नको जवाब म दिन्छु। यहाँ सुन्नुहोस्,
यो मलाई सोधे कि उहाँलाई, त्यसपछि उहाँलाई दिनुहुन्छ।
मैले तपाईँलाई सोधेको। ल,
कुरा के छ भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। After the Neocons America at the cross रोडको लेखक फ्रान्सिस फुकुयामाले सस्तो लोकप्रियतालाई लुतो कनाइसँग तुलना गर्नुभएको छ। सस्तो लोकप्रियताको लागि हामी हाप र झाप गर्दैनौँ। प्रश्न कुरा के भने देशभक्त समाजवादी सरकारले हामी सडकमा चाँडो चाँडो हात हातमा पात पातमा नतिजा खोजे जस्तो चाँड चाँडै नतिजा दिने कुरोमा तपाईँ हामीले सोचे जस्तो नहुन सक्छ। तर म तपाईँलाई आशा भरोसा दिलाउन चाहन्छु, पक्कै पनि तपाईँ खुसी हुनुहुनेछ।
होइन होइन, तपाईँ छायामा गर्नुभयो कि तपाईँले यथार्थ?
हामी लड्डु बाँड्नेछौँ। हामीले शुभ समाचार 48 घन्टाभित्र करिब करिब सुन्न पाउनेछौँ। सरिता गिरीको सांसद पदको फुली खोसेरै छोडिनेछ, सरकारले तयारी गरेको छ।
पुण्य सरले यसो भनिरहँदाखेरि 3 करोड नेपालीले सरिता गिरी देशद्रोही नारा
एकछिन
हो, यस,
चलायो भनेर बुझ्ने, तर सरकारले किन नबुझ्ने भने सरकारले किन मौन छ?
तपाईँलाई चाहिँ जहिले नि सरकारसँग टेन्सन छ के, मैले बुझिरहेको छु।
सरकार मौन होइन, होइन, सरकारसँग
हामीले
साहिलजी यस्तो हो, यो क्वेसन तपाईँले गरेको क्वेसन
सरकार
हामीले उत्तर दिनु मिल्छ।
यहाँ सुन्नुहोस्,
म एकछिन म बोल्न चाहेँ होइन।
तपाईँ क्वेसनलाई म आएँ है, I come to the
केही समय
सम्माननीय प्रधानमन्त्रीज्यूले यसको तयारी गर्नुभएको होला र छिटोभन्दा छिटो उनको फुली छोडिन्छ सांसद पद।
यहाँ सुन्नुहोस्, यो विषयमा चाहिँ यो एकछिन यो विषयमा म चाहिँ
पहिला मैले एकजनासँग एउटा सानो
ल
उहाँको उत्तर दिइहालौँ।
अन्तर्वार्ता मैले
साथीहरूले अन्त
उहाँको
एकछिन
एकछिन मैले एउटा सानो अन्तर्वार्ता लिएको थिएँ।
एकचोटि
त्यहाँ चाहिँ अन्तर्वार्ता लिने क्रममा उहाँले के भन्नुभयो भन्दाखेरि सरिता गिरीको घर किन घेर्ने, घेर्ने नै भए केपी ओली घेरौँ, केपी ओली भट्टा घेर्न जाऊँ भनेर उहाँले चाहिँ मलाई भन्नुभयो।
यस सर, त्यसको जवाब मैले दिएँ है।
अनि देशको महान नक्सा जारी गर्ने देशभक्त समाजवादी सरकारको घेर्ने कि लेन्डुप दोर्जेको
एकछिन छोड छोड ल एकछिन। त्यसको
त्यसको प्रधान
घेर्ने, उहाँलाई सोध्नुहोस्। यसको जवाफ दिन हामी विवश छैनौँ। यसो गरौँ, यो शालीन सभ्य तरिकाले वान बाई वान मङ्गलजी, नरनाथजी, उहाँले, बाबुरामजीले, उहाँ नरबहादुरजीले अनि कार्की सरले दिनुहुनेछ।
यसको क्वेसन म दिन्छु ल। ल तपाईँले चाहिँ यो सुन्नुहोस्, यो चाहिँ जुन सरिता गिरीको सांसद पद छ नि,
वान बाई वान छिटो छिटो गरौँ।
विकास सर पनि यहाँ हुनुहुन्छ।
यो चाहिँ नेपालको संविधान र नेपालको कानुन र अहिलेको सरकारले
विकास सर आउनु
विकास, सरी विकासजी पनि हुनुहुन्छ, आउनु होला।
गर्ने यो इन्स्टिट्युसनालिटी दिँदैन। किनभने किन दिँदैन भने सरिता गिरी भनेको नेपालको पार्लियामेन्टको सांसद हुन्। यसलाई चाहिँ बहिष्कार गर्न, यसको चाहिँ के अरे राजनीतिक पद अथवा सांसद पद खारेज गर्नको लागि एउटा चाहिँ नागरिक दबाबको आवश्यकता छ। एउटा अर्को दबाब भनेको उसकै पार्टीको अध्यक्ष, समाजवादीको अध्यक्ष उपेन्द्र यादवलाई हामीले चाहिँ दबाब दिएर यसको चाहिँ के अरे सांसद पद क्रियात्मक सांसद पदबाट हटाउन सकिन्छ।
प्रचारात्मक होइन, क्रियात्मक गर्छौँ हामी, नतिजा निकाल्छौँ।
यिनीहरू मात्र बोल्छन्।
अहिलेको सरकारले
होइन होइन मङ्गल सर, मैले एकैछिन रोकेँ। देशको राष्ट्रियतामाथि कसैले धावा बोल्छ भने
उसको पार्टीले कारबाही, उसको पार्टी
विदेशका धेरै देशहरूका कानुन के छन् भने राष्ट्रियतामाथि जसले धावा बोल्छ नि त्यसलाई मृत्युदण्ड दिन्छ कि।
यहाँ कानुन
त्यो कानुन छैन,
नेपालको संविधानमा भइदियो भए कानुन तत्काल कार्यान्वयन हुन्छ।
तत्काल संविधान संशोधन गरेर
उहाँको मन्त्री उहाँको सांसद
यहाँ सुन्नुहोस्, म भन्छु, यहाँ सुन्नुहोस्, नेपालको संविधानको धारा 5 को 1 बमोजिम राष्ट्रहितका विषयहरू भनेको नेपालको भौगोलिक अखण्डता, स्वतन्त्रता, एकता, शान्ति, समृद्धि र सार्वभौमसत्ता र सम्मान हो, हैन। र त्यो संविधानको धारा 5 को 2 ले के भन्छ भने त्यो राष्ट्रिय हितमा आँच आउने यदि कुनै पनि काम कसैले गर्यो भने त्यो सङ्घीय कानुन बमोजिम त्यो दण्डयोग्य हुनेछ, कारबाही योग्य हुनेछ भनेर भन्छ।
तपाईँलाई आजको बालुवाटारको घटना थाहा छ?
त्यसो भएको हुनाले यहाँ सुन्नु, त्यसो भएको हुनाले हामी चाहिँ सरकारका अहिले जो नेकपाका हामी कार्यकर्ता हौँ, सबै कार्यकर्ता हौँ, हामी जिम्मेवार मान्छेहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले हामीले यो हरिद्वारलाई पनि के अरे मलद्वारलाई पनि हरिद्वार देख्नुपर्ने, हाम्रै पार्टीको सरकार हो
पुण्य गौतम र मङ्गलजी मात्रै होइन, हामी सबै
छौँ, जिम्मेवार मान्छे छौँ हामी। हाम्रो सरकार छ होइन, हाम्रो पार्टीको सरकार छ, हाम्रो पार्टीको प्रधानमन्त्री छ अथवा विभिन्न ठाउँमा हाम्रो पार्टीको छ भन्दैमा हामी सबै चिजको चाहिँ तपाईँको चाहिँ वकालत गर्ने, त्यसको रक्षा गर्ने, अन्धभक्त भएर पुरै त्यसको चाहिँ डिफेन्समा जाने भन्ने कुरो होइन। सङ्घीय कानुनअनुसार, सङ्घीय कानुनअनुसार कारबाही गर्न मिल्छ, एउटा विधि त्यो कानुन। म सुन्नु, म सामान्य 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 कानुनको विद्यार्थी पनि हो, सामान्य म कानुनको विद्यार्थी पनि हो। मैले बुझाएको के हो भने सङ्घीय कानुन बमोजिम सरिता गिरीको अभिव्यक्ति विभिन्न सञ्चार माध्यममा पनि आएको छ।
अहिले जनमानसमा के प्रश्न आयो भने यदि तपाईँले गर्ने नै भएपछि जो कारबाही गरिरहेको छैन सरकारको विरुद्धमा धावा बोल्नुहोस्, सरकारलाई आँखा खोलाउनुहोस्।
मुख्य रूपमा यसलाई
सरिता गिरी एउटा के भन्छ निरीह मान्छे भनिरहेको
कारबाही गर्ने सुल्टो बाटो भनेको के हो भने
पास गर्ने सरकारलाई हामीले आलोचना गरेर कसको सेवा गर्छौँ? भारतको
होइन, उहाँलाई जवाब दिनुहोस्।
सुल्टो बाटो
हामीले के गरेका छौँ त?
होइन, सरिता गिरीको घरमा घेराउ गरेर
देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हामी निरन्तर अगाडि बढेका छौँ।
तपाईँले दिएको प्रश्न, तपाईँले दिएको प्रश्न सान्दर्भिक छ, तर यसलाई म के जवाब
सरकारलाई
के बोल्नु?
यो विषयमा म के भन्न चाहन्छु भने जुन यो हाम्रो पनि यो रचनात्मक एउटा आन्दोलन हो होइन, यो सरकारले हाम्रो मौन अब चाहिँ एउटा विरोध पनि हो होइन। किनभने हामी युवा सर्कल र विद्यार्थी वर्गहरूले के चाहन्छ भने सधैँभरि अब चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा आन्दोलन चाहन्छन् होइन, हामीले एउटा छलाङ चाहेको छन् होइन। त्यो बिचमा चाहिँ तपाईँको के हो भने आज हाम्रो देशमा चाहिँ तपाईँको एउटा भारतीय चाहिँ एउटा चेली र नेपालको अङ्कित नागरिक बोकेकी एउटा नेपालको सांसद सरिता गिरीले नेपालको राष्ट्रियता र अखण्डमाथि त एक प्रकारको चाहिँ एउटा खुल्लेआम एउटा धावा बोलिरहेछन्। तिनका विरुद्धमा आन्दोलन भएको हुनाले गर्दा चाहिँ अब हामीले के हो भने यो बिचमा सरकारले तत्काल उहाँप्रति एक्सन नलिए पनि हामी तमाम चाहिँ एउटा विद्यार्थीवर्ग र युवावर्गले चाहिँ यो विरुद्धमा चाहिँ आवाज उठाउनको लागि चाहिँ हामीहरू एकबद्ध भएको छौँ। र यो आन्दोलन पक्कै पनि सरकारले चाहिँ सुन्नाइ हुन्छ भने पक्कै हामीले विश्वास पनि छ। र दोस्रो कुरो यो कुरोलाई तपाईँहरूले पनि यो कुरोलाई चाहिँ माथि सदनसम्म पुग्न तपाईँले पनि सहयोग गर्नु भन्ने म तपाईँले पनि अनुरोध गर्दछु।
अब
होइन, यो कुरो तपाईँहरूले बुझ्ने, सरकारले नबुझ्ने कसरी भयो भने तपाईँहरूले सरिता गिरीको यसरीकन हामी तपाईँहरूले
सरकारले बुझ्छ, त्यसको प्रक्रिया हुन्छ। मुख्य रूपमा सुल्टो बाटो भनेको के हो भने अहिले सरिता गिरी जुन राजनीतिक दलबाट चाहिँ निर्वाचित भएर संसद भएको हो, त्यो राजनीतिक दलले फिर्ता बोलाउने, यो जनदबाब प्रस्ताव उनले फिर्ता बोलाउने, त्यो राजनीतिक पार्टीले सरिता गिरीलाई कारवाही गरेर फिर्ता बोलाउने सबैभन्दा सुल्टो बाटो हो। त्यो बाटोको लागि पनि एउटा दबाब हो यो। दोस्रो चाहिँ अरू चाहिँ संवैधानिक निकायहरू छन्, हाम्रा चाहिँ कानुनी निकायहरू छन्, ती निकायहरूले कारवाही गरोस्, सरकारले पनि कारवाहीको प्रक्रिया अगाडि बढोस्। संविधान के अरे के छ भने संसदमा सर्वसंसदमा संसदमा अव्यक्त गरिएको कुनै पनि विषयलाई लिएर कुनै पनि अदालतमा, अड्डामा अथवा कानुनी निकायमा चाहिँ कारवाही चलाउन पाइँदैन। यद्यपि
कोइला अवसरहरूको खाते खात, कोइला सिँढीमुनिको बास जस्तो हो।
तर के गर्न मिल्छ भने सञ्चार माध्यममा बाहिर बोलेको छ, अरू ठाउँमा पनि बोलेको छ, त्यसको आधारमा कानुन लाउन मिल्छ। मैले बुझेँ।
हामी
नराजीलाई म एउटा क्वेसन गरेँ यताबाट।
एउटा
एकैछिन एकैछिन एकैछिन
राष्ट्रियताको सवालमा उहाँलाई
एकैछिन एकैछिन
खाजा खाएको हो र सबैलाई बराबर
राष्ट्रियताको सवालमा राष्ट्रियताको सवालमा सरकारलाई पनि दबाब दिउँ, अनि के अरे उपेन्द्र यादव पार्टी समाजवादीलाई पनि दबाब दिउँ, अनि के अरे चाहिँ के अरे नागरिक दबाब दिउँ। यो राष्ट्रियताका सवालमा हामी सम्पूर्ण देशभक्तहरू एक भएर के अरे सरिता गिरीलाई चाहिँ देशबाट निकाला गरौँ भन्न चाहन्छु।
मेरो क्वेसन नरनाथजीलाई एकैछिन है, मेरो क्वेसन नरनाथजीलाई। नरनाथजी, के होली खेल्नु भएको छ त तपाईँले त?
त्यस्तै रमाइलो होली सबैलाई, अब अरूलाई
तपाईँ त आजको तपाईँ त सबैभन्दा धेरै पीडित मान्छे, जुन टाक पनि एउटा पनि टाक छैन तपाईँको त।
यस्तै हो, यो के छ राष्ट्रको लागि मेरो छालै काटेर गयो भने मतलब छैन, सास हुन्जेल राष्ट्रको लागि।
तपाईँलाई मैले एउटा क्वेसन गर्न चाहेँ, तपाईँलाई चाहिँ जतिखेर तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो, आज सरिता गिरीको घरमा बस्नु भएको थियो, त्यतिखेर चाहिँ तपाईँलाई गाडीमा लान लाग्दाखेरि होइन सही हिसाबले चाहिँ उहाँलाई छोडिदिनुहोस् भन्दा भन्दै तपाईँ चाहिँ जबरजस्ती गाडीमा चढेर आउनुभयो, किन? तपाईँलाई यो तपाईँलाई मामाघर जस्तो लाग्छ चौकी चाहिँ?
होइन, यस्तो हुन्छ, मामा घरभन्दा हाम्रा सारा राष्ट्रभक्त
उहाँको त्यागलाई अपमान नगरौँ है साथीहरू, उहाँलाई जबरजस्ती ल्याइएको होइन, के अरे उहाँ स्वैच्छिक रूपमा आएको होइन, जबरजस्ती ल्याइएको छ।
जबरजस्ती
हामीसँग भिडियो छ, एभिडेन्स छ हामीसँग। उहाँ चाहिँ सुन्नुहोस्, उहाँ चाहिँ उहाँलाई सही हिसाबले पर्दैन भन्दा भन्दै नरनाथजीले चाहिँ आफै गाडीमा चढेर आउनु भएको छ।
सबै गेजेङ गुजुङ नरनाथजीलाई छ प्रश्न, यो हजुरहरूलाई प्रश्नै छैन।
ल भनिदिनुहोस्।
नरनाथजी बोल्नुहुन्छ, किन बोल्नु?
जे हिसाबले मलाई ताना र तुन गर्नुभयो, सबै च्याचुत पार्नुभयो, तर उहाँलाई म सम्मान गर्न चाहन्छु, क्या बात वो बात भन्छु, धन्यवाद दिन चाहन्छु, केही छैन। तर आज मेरो हिजो पुण्य गौतमले रिलेसन बस्नुभयो, आज मेरो रिले अनसन हो।
अनि अनसन गर्ने मान्छे छुट्नु हो त
यो भनेको चाहिँ भान्जा भान्जी दसैँमा छुट्नु भएन होइन त मामा घर जानलाई?
मामा घरको कुरा होइन, तपाईँ के हिरासतमा बस्नुलाई मामा घर भन्ठान्नुहुन्छ?
अनि के भन्न सकिन्छ?
तपाईँले भोग्नु भएको छ खुकुरीको चोट अचानक थाहा हुन्छ। एउटा देशको पक्षमा, जनताको पक्षमा अपाङ्ग भए पनि सहसा खडा हुने
नरनाथलाई क्वेसन गर्दा तपाईँलाई किन दुख्छ?
तपाईँलाई किन दुख्छ?
मलाई नरनाथजी र मेरो मनमुटु जोडिएको छ।
तराईमा हावा आए पहाडले छिक्नुपर्छ भने जस्तो भयो नि त।
देशभक्त नेपाली के तपाईँलाई देश दुखेको छैन?
होइन,
सरिता गिरीको अभिव्यक्तिले तपाईँलाई पोलेको छैन? केही कुरा भन्नुहुन्छ।
मैले उहाँलाई यति मात्रै क्वेसन गर्न चाहेँ कि जतिखेर तपाईँलाई यहाँको इन्सपेक्टर साहबले चाहिँ तपाईँलाई पर्दैन तपाईँ नजानुहोस् भनेको, ओके ल डिएसपी साहब हुनुहुन्छ, तपाईँलाई जान पर्दैन भन्दा भन्दै तपाईँ गाडी स्वेच्छाले चढेर आउनुभयो।
मुख्य
तपाईँ भने
होइन सर, प्लिज त्यहाँ हालिदिएको छ समातेर, जुन
म तपाईँलाई एभिडेन्स देखाउँछु, म भर्खरै देखाउँछु तपाईँलाई।
पछाडि
होइन होइन सर, होइन सर, होइन होइन सर, आफै चढ्नुभयो तपाईँ।
पहिला तपाईँलाई समातिएको थियो, छोडेर फेरि
जा भन्नु मलाई मैले सुनिनँ। म चाहिँ अब किन अशक्त मान्छे भोगेर ठेकेर नपाउनु, तपाईँ सर्लग चढ्नु भन्नु, म सर्लग चढेँ।
होइन सर, त्यही त भनेपछि यो बुझ्नु पर्यो
मामा घरमा आएको सबैजना।
सर। आफै आउने मान्छे
सर, मैले यो बुझ्न, हामीले चाहिँ यो बुझ्नु पर्यो कि दसैँमा चाहिँ होइन मामा घर जाँदाखेरि एउटा पनि भान्जा भान्जी छुट्नु भएन।
अगाडि आएको, राष्ट्रको लागि मामा घरमा आएको, केही छैन, मलाई चिन्ता छैन।
ठिक छ, हाम्रो पत्रकार साथीले प्रश्न सोध्नु
भोलिसम्म हाम्रो अनसन जारी रहन्छ, जबसम्म यो सरिता गिरीलाई लगाएर यहाँबाट लगिँदैन, जबसम्म संसदबाट खोली खुसिँदैन तबसम्म हामी आन्दोलन जारी गर्छौँ।
साथीहरू
नेपाल सरकार जिन्दाबाद, सरिता गिरी मुर्दाबाद।
तपाईँहरूको चाहिँ
ल धन्यवाद,
धन्यवाद,
तपाईँहरूको मोटामोटी क्वेसन आइसक्यो। यहाँहरूको केही विषयवस्तु, मुख्य विषयवस्तु छ भने चाहिँ
तपाईँलाई त के हो, आन्दोलनमा धेरै युवाहरू तपाईँसँगै जुन अगाडि बढेर आएका हुन्छन्, त्यसमा पनि तपाईँहरूकै टाउको हेरी हेरी पुलिसले गिरफ्तार गर्नुको कारण चाहिँ के हो बताइदिनुहोस्।
सायद भारतीय विस्तारवाद, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रलाई पुण्य गौतमहरूले नेतृत्व गरेको, पुण्य गौतम, बाबुरामजी, विकासजी, त्यसपछि अरू साथीहरू नरबहादुरजी लगायत मङ्गलजी सबैले नेतृत्व गरेको यो देशभक्त समाजवादीहरूले हामी प्रचारात्मक काम गर्दैनौँ। हाम्रो अहिलेको अर्जुन दृष्टि भनेको सरिता गिरीको सांसद पदको लोगो थुत्नुपर्छ, उनको अङ्गीकृत नागरिकता खोज्नुपर्छ। उनी नेपाली होइन, भारतीय भएर सोचेकी छिन्। उनी भारतीय हुन्, शिरदेखि पाउसम्म सर्वाङ्ग, उनी चौतर्फी रूपमा बहुआयामिक रूपमा उनी सम्पूर्ण हिसाबले शिरदेखि पाउसम्म भारतीय हुनाले उनको लोगो थुत्नुपर्छ भनेर हामी प्रचारात्मक होइन, डाङडाङ डुङडुङ होइन, रियलमै सत्याग्रह। तपाईँहरूले अनसनलाई चाहन्छु नसोच्नुहोस्, यो ठुलो एउटा सत्याग्रह हो। त्यो चालु गरेको हुनाले र हामी वास्तविक रूपमा आन्दोलनकारी हुनाले सायद देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी विदेशी शक्ति केन्द्रको यो खालको चङ्गुल षड्यन्त्रपूर्वक हामीलाई करापजाप बनाइएको हो।
के भनेपछि अब यो जुन कानुनमा पनि विदेशी चलखेल छ भन्ने बुझ्नु पर्यो हामीले।
कानुन होइन, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू गिद्ध दृष्टि लगाएर बसेका हुन्छन्। कतिखेर चल्लालाई चिलले टिपे जस्तो टपक्क टिपाउँ भनेर त्यसकारणले म भन्न चाहन्छु, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, इन्साफको पक्षमा खडा हुँदाखेरि हामी एक दिन दुई दिन होइन, परिआउँछ भने वर्षौँसम्म हिरासत भोग्न पनि, जेल भोग्न पनि तयार छौँ। हामी पछाडि हट्दैनौँ जबसम्म सरिता गिरीको सांसद पदको फुली थुतिँदैन। साथीलाई प्रश्न राख्नु।
सरलाई मेरो एउटा पहिलो प्रश्न, सरिता गिरी स्वचालित कि परिचालित?
ए, यो त सिधा कुरा छ, परिचालित हो नि।
परिचालित।
भारतीय विस्तारवादको एजेन्ट हो।
भारतबाट परिचालित तपाईँले भन्नुभयो।
यस हो।
अब सरिता गिरीको पद र नागरिकता खारेज गर्नुपर्छ भनेर तपाईँहरूले हिजो पनि अनसन बस्नुभयो प्रहरी हिरासतभित्रै, आज पनि दोस्रो दिन अनसन बस्नुभयो नागरिकता र उहाँको पद खारेज हुनुपर्छ भनेर।
हजुर,
ताकि यहाँनिर यहाँभन्दा अघिल्लो अन्तर्वार्तामा मैले सुनेको थिएँ, सामाजिक सञ्जालमा पनि निकै चर्चामा आएको विषय, नेपाल कम्युनिस्ट पार्टीका कतिपय नेताहरू पनि भारतीय एम्बेसीमा चाहिँ भोज खान जान्छन् होइन, भारतीय दलालहरू कम्युनिस्ट पार्टीका नेताहरू पनि छन् भन्ने कुराहरू सामाजिक सञ्जालमा निकै नै भाइरल भएको कुरा हो। र यदि सरिता गिरीको पद र नागरिकता खारेज गर्ने हो भने यी सब तपाईँको नेताहरूको त पोल खोलिन्छ त सर।
यो भनेको कस्तो हो भने अरूतिर अरू बेला अन्त चैतमा जन्त भने जस्तो असान्दर्भिक कुरो हो। जतिखेर देशभक्त समाजवादी नेकपाको सरकारले यो कालापानी लिपियाधुरा लिपुलेख समेटेको 374 वर्ग किलोमिटर भूगोल समेटेको महान नक्सा जारी गरेको छ, त्यतिखेर नेकपालाई बदनाम गर्न हुनसक्छ। कूटनीतिक सम्बन्ध भएको उसको राजदूतावास छ, उसले बोलाएको बेला मर्यादा क्रम अनुसार शिष्टतापूर्वक कोही गयो होलान्, तर 95% दलालहरू भएको पार्टीले यस्तो खालको आरोप, वाहियात जाली झेली आरोप लगाउनु भने आपत्तिजनक हो। र म आज पनि भन्न चाहन्छु, डिएनए टेस्ट गरेर हेर्नुहोस्, हाम्रो जिन भनेको नेपाली छ। हामी pure and complete made in Nepal छविका छौँ। हामी दायाँ बायाँ गर्दैनौँ, हामी देशभक्त हौँ, हामी कसैसँग सम्झौता गर्न चाहँदैनौँ। बाँकी प्रश्न साथीसँग सोध्नुहोस्।
आज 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 पनि, हिजो पनि पक्राउ पर्नुभयो तपाईँ, आज पनि पक्राउ पर्नुभयो। जहाँसम्म लाग्छ सरिता गिरीको नागरिकता पनि खारेज गर्न सक्दैन यो सरकारले र उहाँको पद पनि खारेज गर्न सक्दैन।
कसले भन्नु?
खारेज सुन्नु न, खारेज गर्यो भने त उहाँहरूको सबै पोल खुलिहाल्छ नि।
तपाईँलाई कुन लोकबाट, कुन ग्रहबाट यस्तो आदेश आएको छ? कहाँबाट आकाशवाणी आयो? कसले भन्छ? सरिता गिरी जसले नेपालको नागरिकतामाथि गद्दारी गरेकी छिन्, जसले सांसद पदमाथि अपमान गरेकी छिन्, हेर्दै जानु होला।
हो, गद्दार गरेको छिन्, तर नेपाल सरकारले उहाँको नागरिकता त्याग,
त्यो त पुण्य सर, नेपाल सरकार मौन बस्नु नै त्यसको उदाहरण हो।
तपाईँले यही चाहनुहुन्छ सरिता गिरीको सांसद पद खारेज नहोस्?
नागरिकता र पद
के तपाईँको चाहना हो? पक्कै होइन। यदि त्यो होइन भने भोलि के के हुन्छ भनेर आजैदेखि काल्पनिक हवाई कल्पना गरेर तपाईँ नहिँड्नुहोस्।
सरकारले
म तपाईँलाई आशा दिलाउँछु, मलाई क्यामेरा तेर्साउनु सारा साथीलाई अबको धेरै भन्दिनँ म, एक महिनाभित्र सरिता गिरीको सांसद पद करेप झ्याप भएर थुतिनेछ।
यदि भएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ? यहाँभन्दा अगाडि, हजुर, यहाँभन्दा
भएन भने म सरकारको प्रमुख हो,
होइन, तपाईँ अब यहाँभन्दा अगाडि पनि, यहाँभन्दा अगाडिको अन्तर्वार्तामा
म प्रधानमन्त्री हो, सांसद हो,
पुण्य सर,
सुन्नु न, यहाँभन्दा अघिल्लो
मेरो विश्वास हो, भरोसा हो, आशा हो, हुन्छ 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 हुन्छ, उनको सांसद पद खारेज हुन्छ।
एक प्रश्न यतापट्टि सोधिदिनु।
That's all, finish.
पुण्य Sir, केटीलाई माग्न जाँदाखेरि केटी मौन हुनुको अर्थ के हुन्छ भने अँ हुन्छ नि, थाहा छ नि होइन?
यो केटी माग्ने कुरा आछ र यहाँ कहाँ ससुराली र जन्ते बाख्रा खाने कुरै छैन यहाँ।
यहाँ सुन्नु न, केटी माग्न जाँदाखेरि यहाँ सुन्नु न, तपाईँको सरकारले मौन हुनुको अर्थ हामीले पनि अँ बुझ्ने कि नाइ बुझ्ने, के बुझ्ने पनि
कहाँ मौन छ? तपाईँलाई आएर ढ्वाङ फुटेर खोकेर रत्न पार्कमा युट्युबरहरू आउनुहोस्, एउटा सूचना छ भन्छ र सरकारले आफ्नो काम गरिरहेको छ।
खोइ त भने होइन त। यहाँ सुन्नु, तपाईँ यहाँ कुर्लेर हुन्छ त?
यो सरकारसित मात्रै जोडिएको विषय होइन
सम्बन्धित कार्यालयबाट
हामी
के,
सूचना आया खोइ त,
कुर्लिएको हुनाले त तपाईँहरू मार्फत, तपाईँहरू जस्तो महान मिडियाकर्मी, तपाईँहरू जस्तो महान
खोइ त सरकारको सूचना आएको खोइ,
यो सरकारसित मात्रै
मिडियाकर्मीहरूले सूचना
आधिकारिक सूचना आएको खोइ
जोडिएको विषय हो, यो सरकारसित मात्रै जोडिएको विषय होइन के,
पुर्याउनु भएको छ, पक्कै पनि उनको नागरिकता खारेज हुन्छ।
होइन, सरकारबाट
यो प्रत्येक
ढोकाउनुहोस्।
आधिकारिक रूपमा सूचना आएको खोइ भनेको।
3 करोड नेपालीसँग जोडिएको विषय हो के, यो सरकारसित मात्रै जोडिएको विषय होइन, यो 3 करोड नेपालीहरूसित जोडिएको विषय हो।
ल साथीले बोल्नुहुन्छ। ल विकासजीको दुईटा कुरा सुनेर जानु होला। विकासजीको, कृपया विकासजीको सुन्नु।
राजपा यो देशको पार्टी होइन, तिनीहरूको पार्टी चाहिँ सङ्घीय समाजवादी पार्टी, राजपा पार्टी यो देशको पार्टी होइन, उनीहरूलाई यो देशको माया छैन, नेपालीहरूको पार्टी होइन।
उहाँ
यदि नेपालीहरूको पार्टी हो, नेपालको लागि त्यो पार्टी हो, नेपालको समृद्धिको लागि, नेपालको शान्तिको लागि, नेपालको विकासको लागि, नेपालको एकताको लागि, नेपालको सार्वभौम सत्ताको लागि, नेपाली जनताको सम्मानको लागि त्यो पार्टी हो भने तिनलाई पनि चिन्ता हुनुपर्छ। सरकारभन्दा बढी तिनको संसदले तपाईँको त्यो गैर जिम्मेवारी त्यो 3 करोड नेपालीमाथिको अपमान हो, त्यो राष्ट्रद्रोह हो, होइन?
होइन, काहीँ न कतै त नेपाल सरकार पनि चुकिया जस्तो लाग्दैन तपाईँलाई?
त्यसो भएको हुनाले मैले भन्न खोजेको के भने, त्यसो भने सरकारलाई मात्र होइन चिन्ताको विषय, सबैलाई चिन्ताको विषय हुनुपर्छ।
काहीँ न कतै चुके जस्तो लाग्छ नि
3 करोड नेपालीलाई चाहिँ चिन्ताको विषय हुनुपर्छ।
होइन?
3 करोड नेपालीको स्वाभिमानमाथिको अपमान हो यो।
घरमा सबभन्दा गार्जेन मान्छे आमा बुवालाई बढी चिन्ता हुन्छ कि छोराछोरीलाई बढी चिन्ता हुन्छ?
तिनको सरिता गिरीको अभिभावक भनेको, आमा बुवा भनेको उपेन्द्र यादवहरू हुन्, बाबुराम भट्टराईहरू हुन्, महेन्द्र
होइन, देशको आमा बुवा को हुन्?
ल ल सर, ल है।
ठाकुरहरू हुन्।
देशको आमा बुवा को हुन् भन्नुहोस् न।
अब यता अहिले सरहरूले प्रश्न सोध्नु भएको थियो,
देशको आमा बुवा अहिले चाहिँ विद्यादेवी भण्डारी हुन्, केपी शर्मा ओली हुन्।
अनि उहाँलाई किन चिन्ता छैन भन्न खोजेको के?
हुनुपर्छ, चिन्ता हुनुपर्छ। त्यो चिन्ता गराउनको निम्ति हामी सडकमा छौँ, होइन?
चिन्ता पक्कै छ, चिन्ता भइरहेको त छ नि।
होइन, चिन्ता भयो भने खोइ त
त्यो चिन्ता भाव
ए
भने
उत्पन्न गराउनको निम्ति हामी सडकमा छौँ।
बाबा, चिन्ता किन छैन? बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता कसले गर्यो?
सबैजना मामा घर आउनुभयो भन्नुभयो,
महामहिम राष्ट्रपतिज्यू
घाँस छोड्छु बरु साथीभाइ छोड्दिनँ भनेर म क्याम्पमा आएको, प्रहरी कस्टडीमा आएको। त्यस कारणले यहाँ कसैले स्यालको छालामा बाघको छालामा स्यालको रजाइ गर्नु पाइन्न। त्यस कारण घाँस छोड्नलाई साथीभाइ छोड्दिनँ। नरनाथ गौतम हर दिन राष्ट्रको लागि अगाडि बढ्नेछ।
ल धन्यवाद।
सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।